आजको राशिफल। मेष राशि।
मेष राशिका लागि दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पति पत्नी बीच घर सल्लाह भने नमिल्न सक्छ। काम बिग्रने डरले सताए पनि मेहनत गर्दा फाइदै हुनेछ। थोरै लाभ भए पनि ठूलो आवश्यकता पूरा हुने देखिन्छ भने गरेका कामबाट प्रशस्त लाभ मिल्नेछ। तर साँझदेखि ईर्ष्या गर्नेहरूले फसाउन सक्छन्।
वृष राशि।
वृष राशिका लागि बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने मौका छ भने साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। प्रतीक्षित नतिजाले साँझदेखि उत्साह जगाउनेछ। तार्किक क्षमताले सम्मान दिलाउनेछ। साँझदेखि अधैर्य व्यवहारले समस्या पनि निम्त्याउन सक्छ, यो कुरा पनि विचार गर्नुहोला।
मिथुन राशि।
मिथुन राशिका लागि केही खर्च लागे पनि सोचेको काम बन्नेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ। भेटघाटले काममा बाधा पुर्याउनेछ। आँटले काम लिन नसक्दा पछि परिनेछ।
कर्कट राशि।
कर्कट राशिका लागि अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यले फाइदा दिलाउनेछ। काम गर्दा चुनौती आइलाग्नेछन्। प्रयत्न गर्दा खर्च लागे पनि दिगो फाइदा हुने देखिन्छ। रोकिएका काम सम्पादन हुनेछन्।
सिंह राशि।
सिंह राशिका लागि सरसापटमा धन खर्च हुने समय छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। स्वास्थ्यको कमजोरीले पढाइमा बाधा पुग्न सक्छ। अप्रिय समाचारले मन खिन्न तुल्याउन सक्छ। शोकले फजुल खर्च बढाउन सक्छ। आलस्य गर्दा काम बिचैमा रोकिन सक्छ। अर्थ संग्रहमा बाधा पुग्नेछ। समयलाई व्यवस्था नगर्नुहोला।
कन्या राशि।
कन्या राशिका लागि सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। जटिल काम सम्पादन हुनाले पराक्रम र उत्साह बढ्नेछ। व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। तर्कशक्ति बढ्नुका साथै रोकिएका काम सम्पादन हुनेछन्। आलोचकहरूलाई जवाफ दिन सकिनेछ।
तुला राशि।
तुला राशिका लागि भने सहयोगीहरूले काममा साथ दिनेछन्। विगतको श्रमबाट प्रशस्त धनलाभ हुनेछ। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। बिछोडिएका आफन्तसँग भेटघाट हुनेछ। मनज्ञ धन आर्जन हुने ग्रहयोग छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रनाले समस्या उत्पन्न पनि होला। विचार पुर्याउनुहोला।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि वैदेशिक कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ। टाढाको यात्रा गर्ने मौका छ। विभिन्न सहयोग र उपहारहरू प्राप्त हुनेछन्। रमाइलो यात्रा गर्ने अवसर जुट्नुका साथै अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले पछि परिने हो कि भन्ने संकेत गर्दैछ। विचार पुर्याउनुहोला।
धनु राशि।
धनु राशिका लागि टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले तपाईँका कामको तारिफ गर्नेछन्। शोकले खर्च बढाउने तथा वैधानिक प्रावधानले अधिकार खुम्च्याउने सम्भावना छ। आफ्नै कमजोरीले अवसर गुम्न सक्छ। विगतको श्रमबाट सामान्य लाभ भए पनि परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न हुनेछ।
मकर राशि।
मकर राशिका लागि आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। साँझदेखि कामको चापबाट फुर्सद पाइनेछ। शुभचिन्तकहरूसँग भेटघाट हुनेछ। विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने अवसर प्राप्त हुनेछ।
कुम्भ राशि।
कुम्भ राशिका लागि पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। सोचेको काम बन्नुका साथै विभिन्न अवसर प्राप्त हुनेछन्। दीर्घकालसम्म फाइदा हुने काममा हात हाल्ने समय छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पारिवारिक आत्मीयता बढ्नेछ। विभिन्न अवसर प्राप्त हुनेछन्। साँझतिर महत्वाकांक्षी योजना फलीफूत होलान्। कार्यक्षेत्रमा आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2083 साल असार महिनाको 9 गते मङ्गलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुन महिनाको 23 तारिक, ज्येष्ठ शुक्ल पक्षको नवमी तिथि, हस्ता नक्षत्र, वरियान योग, बालवकरण अनि कन्या राशिमा चन्द्रमा। आज संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्र समयको स्थानको अवस्थाले अलग अलग अवस्थाले अलग अलग नाम आउँछ, राशि कन्या नै रहन्छ। अब हामी सुरुवात गर्छौँ अभिजित मुहूर्त। यो दिनमा, आजको दिनमा विशेष काम गर्न, नयाँ काम गर्न, ठुलो काम गर्न विशेष साइजोरीको राम्रो समय अभिजित मुहूर्त बिहानको 11:38 देखि मध्याह्न 12:33 रहन्छ। ब्रह्म मुहूर्त बिहानको 3:44 देखि 4:22 रहन्छन्। र खराब समय राहुकाल दिउँसोको 3:33 देखि 5:17 रहन्छन्। यमघण्टक काल बिहानको 8:38 देखि 10:22 रहन्छ। गुलिक काल खराब समय दिउँसोको 12:05 देखि दिउँसोको 1:49 रहन्छ। यो समयलाई विचार पुर्याएर नयाँ काम, ठुलो काम गर्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। तुलसी गुरु नाम गरेको YouTube channel, Facebook page, TikTok हामीलाई पछ्याउन सक्नुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर पनि गर्न सक्नुहुन्छ। बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।